नमस्कार, म ज्ञानु पौडेल, जनउत्थान साकोस रूपन्देहीको अध्यक्ष र साथसाथै अब सामाजिक क्रियाकलाप सामाजिक संस्थामा पनि आबद्ध छु। र खास गरी जनउत्थान साकोस जुन अब यो सहकारी अभियानमा कुरा गर्दाखेरि जनउत्थान साकोस रूपन्देही जिल्लामा दर्ता भएर अहिले हामी 16औँ साधारण सभा पनि सम्पन्न गरिसकेका छौँ। र यो संस्था 2062-63बाट सानो पुँजीबाट, किनभने त्यति बेला गरिबी न्यूनीकरण कार्यक्रम जुन अब समुदायमा सञ्चालन थियो र त्यसमा र साथसाथै सुरक्षित मातृत्व कोषहरू सानसानो समूहहरूमा 25 रुपियाँदेखि लिएर 50-100 रुपियाँबाट जम्मा गर्दै जाँदाखेरि अब स्थापना भएर अगाडि बढेको संस्था हो। र यो एकदमै समुदायमा, किनभने धेरै समुदायमा भएका व्यक्तिहरूसँग जोडिएर समुदायको उत्थान र सेयर सदस्यको आर्थिक समृद्धिसँग जोडेर वित्तीय कारोबार र सामाजिक क्रियाकलाप जोड्दै अहिले जनउत्थान साकोसले रूपन्देही जिल्लामा काम गरिरहँदाखेरि यसले भनौँ यो सुपौली गाउँमा स्थापना भएर सुरु भएको संस्था अहिले हामी 8वटा सेवा केन्द्र सञ्चालन गरिराखेका छौँ। र यसमा हेर्दाखेरि अहिले हामीसँग हाम्रा सेयर सदस्यज्यूहरू खास गरी 29,000 प्लस भइसक्नु भएको छ। र साथसाथै यसको पुँजी पनि हामीले कुल पुँजी हेऱ्यौँ भने अहिले 2 अरब 79 करोड चाहिँ हाम्रो कुल पुँजी भइसकेको छ। र पुँजी वृद्धिको साथसाथै सबभन्दा महत्त्वपूर्ण कुरा सेयर सदस्यको सन्तुष्टि, वित्तीय पहुँच, किनभने सबैको रोजाइ जनउत्थान साकोस भनेर नै हामीले अभियान चलाएर सुख दुःखमा साथ दिने, समुदाय समुदायमा पुग्ने र खास गरी आर्थिक सबलीकरण, सशक्तिकरण गर्दै आत्मनिर्भर बनाउने अभियानमा जनउत्थान साकोसले काम गरिराखेको छ। र अहिले 8वटा सेवा केन्द्रमा लगभग 66 जना त हाम्रो कर्मचारी साथीहरू नै हुनुहुन्छ। सञ्चालक समिति पनि चुस्त दुस्त रूपमा काम गरिराखेको र प्रशासन क्षेत्र पनि राम्रो काम गरिराखेको छ। त्यसैलाई नै मध्यनजर गरेर अहिले जनउत्थान साकोसले यतिखेर नेपालको नेप्सुनबाट जुन हाम्रो अब भनौँ बचत तथा ऋण केन्द्रीय होइन केन्द्रीय सङ्घले हामीलाई सर्वोत्कृष्ट साकोसमा हामीले घोषणा भएर पुरस्कृत पनि भइसकेका छौँ। अहिले 30औँ साधारण सभा नेप्सुनको भर्खरै सम्पन्न भयो र हामी त्यसमा पनि सहभागी भयौँ र पुरस्कृत पनि भयौँ। त्यो बेलाको खुसियाली, किनभने गौरवको कुरा हो, यो सबै सेयर सदस्यहरू अनुशासित सेयर सदस्य भएकै कारणले र सेयर सदस्यहरूको संस्थामा भएको योगदान लगाउको कारणले र हाम्रो कर्मचारी टिमको जुन एउटा काम छ होइन, राम्रो काम भएको कारण र सञ्चालक पनि टिम सबै एउटा सबै सूचकहरूलाई हामीले वित्तीय सूचकहरू खास गरी पल्सदेखि लिएर वित्तीय सूचकहरूलाई एउटा सुरक्षित र यसलाई सबै कुरालाई मान्ने हिसाबले नै यसको भनौँ होइन एउटा अनुगमन मूल्याङ्कन सबै गरेको हिसाबले सर्वोत्कृष्ट साकोस जुन हामीले पुरस्कार पायौँ, यसका लागि सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र नेप्सुन हाम्रो छाता जुन संस्था छ त्यसले पनि क्षमता अभिवृद्धिदेखि लिएर एउटा बाटो मार्ग निर्देशन गर्नेदेखि लिएर एउटा संस्था सुरक्षित भएको सूचकको आधारमा नै हामीले पुरस्कृत पाएका छौँ। र यति मात्र होइन, हामी सहकारी अभियानमा यो काम गर्दाखेरि सहकारी मन्त्रालयबाट पनि नेपालकै उत्कृष्ट सहकारी संस्था भएर हामीले भनौँ 2073मा 1,50,000को पनि पुरस्कार पाइसकेका छौँ। र त्यति मात्र होइन, अब जिल्लामा पनि हामी एउटा करदाता होइन, जनउत्थान साकोसले राम्रो कर ट्याक्स एउटा नियमपूर्वक तिरेको आधारमा नै हामीले उत्कृष्ट करदाता भएर लगभग हामीले 87 लाख ट्याक्स तिरेका थियौँ। त्यसमा कर दिवसकोमा सम्मान पनि भएको र त्यो मात्र नभएर अब संस्थापक पुरस्कार नेप्सुनबाट होइन मैले पनि गएको साधारण सभामा पाइसकेको छु। र हाम्रो रणबहादुर थापा हुनुहुन्छ, उहाँ पनि उत्कृष्ट व्यवस्थापकको पुरस्कृत भइसक्नु भएको छ। अब यो पुरस्कारको कुरा गर्दाखेरि काम गर्दै जाँदाखेरि एउटा उपलब्धि हासिल गर्ने, अब त्यसलाई एउटा एक्नोलेज गरेर झनै काम गर्ने एउटा ऊर्जा मिल्दो रहेछ यसले। यो एउटा महसुस भएको छ, मैले यसमा व्यक्त गर्न चाहेँ। र त्यसको साथसाथै अब नेप्सुन संस्थासँग जब हामी आबद्ध भयौँ, यसको इतिहास हेर्दाखेरि पनि जनउत्थान साकोसले आबद्धतापछि आफ्नो प्रगति जसरी हामीले सफलता हासिल गरेका छौँ, एउटा हामी सञ्चालक भनौँ, म पनि अध्यक्ष छु अहिले, र सञ्चालक भइराख्दाखेरि पनि हाम्रो संस्था चाहिँ सुरक्षित छ है भनेर एउटा ढुक्क महसुस गरेर अभियानमा पनि यसलाई अगाडि लाने, सामाजिक क्रियाकलापमा पनि जनउत्थान साकोसले धेरै सामाजिक क्रियाकलापहरू आफ्नो सामाजिक उत्तरदायित्व निर्वाह गर्दै काम गरेको छ। किनभने कोभिड-19को अवस्थामा अहिले हामी जुन कोभिड-19को महामारीमा पनि जनउत्थान साकोसले आफ्ना वित्तीय सूचकहरू तरलता मेन्टेन गर्नेदेखि लिएर सेयर सदस्यको दुःख सुखमा सबै ब्याङ्कहरू वित्तीय संस्थाहरू बन्द भएका बेलामा पनि लकडाउनमा पनि घर घरमा वित्तीय सेवाहरू घर दैलोमा पनि पुर्याएर हामीले आवश्यकताहरू महसुस गर्दै त्यसमा पनि सेवा प्रवाह गऱ्यौँ। र अहिले यो वर्ष पनि हामीले अब जनउत्थान साकोसले 70% लाभांश वितरण गर्नुको साथसाथै संरक्षित पुँजी कोष पनि वितरण गरिसकेका छौँ। र अब यो हेर्दै जाँदा एउटा संस्थामा के रहेछ भने अब सहकारीको अभियानको कुरा गर्दाखेरि धेरै सहकारीहरू त छन्, अब बचत तथा ऋण सहकारी भनेको अझ बढी, किनभने पैसाको कारोबारकोदेखि लिएर वित्तीय कुराहरूलाई एउटा सुशासन, सबभन्दा ठुलो कुरा सुशासनलाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्ने हुन्छ। यो पनि हाम्रो अनुभव हो। र यसरी नेप्सुनसँग आबद्ध हुँदाखेरि एउटा के हुन्छ भने सबभन्दा ठुलो कुरा पुँजी वृद्धिको साथसाथै हामीले त्यसलाई जोखिम पनि कसरी न्यूनीकरण गर्ने भनेर एउटा व्यवस्थित गर्ने, सुरक्षित पार्नको लागि भनौँ हाम्रो नेप्सुनसँगको आबद्धताले त्यसलाई थप सहयोग पुगेको छ। किनकि हामी स्थिरीकरण कार्यक्रममा पनि आबद्ध भएका छौँ। हामी प्रोबेसन ब्रान्ड प्रत्येक वर्ष हामीले प्रोबेसन ब्रान्डलाई निरन्तरता पनि दिएका छौँ भने एक्सेस खास गरी हामीले पहिला अब एक्सेस ब्रान्डमा पनि हामी गइसकेको संस्था हो। जनउत्थान साकोसले एक्सेस ब्रान्ड सिल्भर हामीले प्राप्त गरिसकेका छौँ। यो दुईटै ब्रान्ड प्राप्त गर्ने भनेको मुख्य सूचकहरूमा नै काम गर्ने हुनाले यो भित्र भएका थुप्रै सूचकमा हामीले आन्तरिक भनौँ न होइन, आन्तरिक व्यवस्थापनका कुराहरूदेखि लिएर यो भित्र अब सञ्चालक समितिको क्षमताका कुराहरूदेखि लिएर क्षमता अभिवृद्धि, कर्मचारीको क्षमता अभिवृद्धिदेखि लिएर सबै वित्तीय कारोबारमा सूचकहरूमा नै काम गर्ने हुनाले यसले चाहिँ संस्थालाई सुरक्षित पार्छ। र साथसाथै एउटा भ्यालु एड पनि के भने एउटा एक्सेस ब्रान्ड सिल्भर जस्तो दक्षिण एसियामा होइन पाइसकेपछि त एउटा संस्थाको आफ्नै पहिचान हुन्छ। यो भित्रका सेयर सदस्यहरू पनि हामी सबै गौरवान्वित हुन्छौँ र अझै थप काम गर्ने यसले ऊर्जा मिल्छ। त्यस कारणले पनि अब एउटा यो हामी स्थिरीकरण कार्यक्रममा चाहिँ समावेश हुन जरुरी छ। यसले हामीलाई राम्रो एउटा प्रतिफल दिएको छ, नतिजा भनौँ होइन, किनभने काम गर्दाखेरिको जति लगानी गर्छौँ त्यसको नतिजा पनि दिने यसले देखाएको छ। र अर्को चाहिँ हामीले अब स्थिरीकरण कार्यक्रमको साथसाथै नेप्सुनसँग आबद्ध भइसकेपछि र साथसाथै अब राज्यले पनि एउटा सहकारीहरूलाई, बचत तथा ऋण सहकारी संस्थाहरूलाई कसरी सुरक्षित पार्ने त भनेर जुन खालको स्थिरीकरण कोष छ, यो सुरक्षाको कवच नै भन्छौँ हामीले होइन, एउटा यो नेपालको अभियानै हो, अभियानले ल्याएको एउटा होइन एउटा प्रतिफल हो। यसलाई हामीले सबैले मिलेर सफल पार्नुपर्छ। यसमा पनि हामी स्थिरीकरण कोषको लागि प्रत्येक वर्ष हामीले पहिलादेखि नै होइन एउटा रकम छुट्याएर पनि एउटा कोष, नेपालकै कोषमा योगदान दिएर सबै सहकारी अभियानकै अन्य हाम्रो संस्था बाहेक पनि अन्य संस्थाहरू पनि सुरक्षित हुनुपर्छ। सबै संस्था सुरक्षित भयो भने जित जित समुदायमा विन विनको वातावरण सिर्जना हुन्छ। त्यो भयो भने सहकारीप्रति हेर्ने दृष्टिकोण चेन्ज हुन्छ, एउटा सोच मूल्य मान्यता चेन्ज हुन्छ र यसले गर्दा ट्रस्ट, विश्वास हुन्छ होइन, विश्वास हुन्छ, एउटा काम गर्ने पनि तौर तरिकामा फरक हुन्छ र त्यसले सफलता प्राप्त गर्छ भनेर यी कार्यक्रमहरूमा आबद्ध हुन जरुरी छ। र जनउत्थान साकोसले पनि अब यसरी सर्वोत्कृष्ट साकोसको जुन हामीले पुरस्कृत भयौँ र अन्य सहकारीहरू पनि यसरी नेप्सुनमा आबद्ध भएर एउटा क्षमता अभिवृद्धिको साथसाथै यसरी स्थिरीकरण कोषमा पनि र साथसाथै स्थिरीकरण कार्यक्रमहरू प्रोबेसन एक्सेसमा पनि आबद्ध हुनको लागि म अनुरोध गर्न चाहन्छु। र साथसाथै अब जुन साकोस आवाज होइन, यो नेप्सुनबाट पनि जुन साकोस आवाज हामीले अब यसको अनलाइनदेखि लिएर होइन अनि धेरै हामीले यसका गतिविधिहरूदेखि लिएर सूचनाहरू अब नेपालभरिकै अब सहकारीहरूले गरेका राम्रा अभ्यासहरूलाई यसले भनौँ न होइन, एउटा प्रचार प्रसार प्रसारण गरेर पनि एकअर्काबाट पनि हामी धेरै सिक्न सक्छौँ एउटा, किनभने बेस्ट प्र्याक्टिस भन्छ, सफल अभ्यासलाई हामीले अनुकरण गर्न सक्छौँ। त्योबाट पनि धेरै हामीले लाभ लिएका छौँ। र यसरी साकोस आवाज जुन अब यहाँबाट प्रकाशन भइराखेको छ, त्यसको लागि म धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथसाथै राजनजीले पनि यसमा धेरै सहयोग गरिराख्नु भएको छ। र यसरी पब्लिकेसन पनि एउटा भनौँ, हामीले काम त सबैले गरेको हुन्छ, तर यसलाई जति हामीले प्रचार प्रसार डिसिमिनेट गर्छौँ, अरूले पनि त्यसलाई हेरेर अनुकरण गर्ने वातावरण सिर्जना हुन्छ। यो पनि एक खालको क्षमता अभिवृद्धि पनि यसले दिइराखेको हुन्छ र यसले संस्थालाई पक्कै भ्यालु एड गर्छ जस्तो मलाई लाग्छ। र त्यस कारणले अब जुन यहाँ आएर काठमाडौँ यो साधारण सभा, नेप्सुनको 30औँ साधारण सभामा भाग लिएर पुरस्कृत पनि भएर आज यहाँ नेप्सुनको केन्द्रीय कार्यालयमा नै आएर एउटा मैले अन्तर्वार्ता पनि दिन पाएँ। यसको लागि म खुसी व्यक्त गर्दै आगामी दिनमा उत्तरोत्तर प्रगतिको कामना गर्छु र सबै सहकारी अभियन्ताहरूलाई पनि हामी एउटा साझा सवालमा र कतिपय हामीलाई अप्ठ्यारा परेका कुराहरूमा पनि सहजीकरण गर्नको लागि एकबद्धता पनि जरुरी छ। र जसरी हुन्छ हामीले एउटा रोल मोडेल काम गर्न सक्यौँ भने आउने पिँढी संस्थाहरूलाई पनि मार्गनिर्देशन हुन्छ भन्ने सूचना पनि अब एक खालको भनौँ भाव पनि व्यक्त गर्न चाहन्छु। र यति भन्दै आफ्नो भनाइ म यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय सहकारी।